गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडोध्वज, मङ्गलं पुण्डरीकाक्ष, सर्वमङ्गलमङ्गलम्। सर्वदा भगवान परमात्माका मांगल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका श्रद्धालु भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैं जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री हरिले उद्धवलाई आज्ञा भयो मोक्षका लागि बारम्बार आफ्नै कारणले जीव बन्धनमा पर्छ, आफ्नै कारणले मोक्ष हुन्छ। भक्तिहीन भएका अधम पुरुषहरूको संसारमा अनेक प्रकारका दुःखदायी नरकहरूको यातना भोग्नु पर्दछ। त्यसैले दुःख नहोस् भन्नका लागि सर्वदा ज्ञान, भक्ति र वैराग्यको आश्रय ग्रहण गरेर विभूता जनहरू जसरी मार्गमा प्रशस्त गरेर हिँड्नु भएको छ, त्यस्ता जनहरूको आश्रय ग्रहण गरेर दुःख आलयबाट, दुःखका समयबाट, दुःखका घरलाई जानेर परमात्माको शरण पर्नुपर्दछ भनेर आज्ञा हुन्छ। भगवानले आज्ञा भयो बन्धन मुक्त, बन्ध पनि आफै हो र मोक्ष पनि आफै हो। त्यस्तो भगवान परमात्माले आज्ञा भयो मोक्ष चाहने जनले यो बाटोमा जब हिँड्यो नि उद्धव, जब राम्रा कामहरू गर्न लाग्यो, सिद्धि पनि पछि पछि दौडी दौडी आउँछन्। उनले पनि म सेवा दिन्छु भन्छ, उसले पनि म सेवा दिन्छु, उसले पनि म सेवा दिन्छु भन्छ, उसले पनि म सेवा दिन्छु भन्छ, उसले पनि म सेवा दिन्छु भन्छ। त्यो के भएको? यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम। म सनातन परमात्माले कृपा गरेको। त्यो समयमा सबै प्रकारका सिद्धि पछि पछि दौडेर आउँछ। त्यसैले सबैभन्दा ठुलो सिद्धि केमा छ? भजनमा छ। त्यसैले भजन गर्नु। भजोवती यसैव धातु सेवायाम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी।
भक्ति साधन सबैभन्दा ज्येष्ठ छ अथवा श्रेष्ठ छ। जसरी भगवानको दिव्यमय नाम सङ्कीर्तन हुने गर्दछ, यस्तै प्रकारद्वारा चाँडै सिद्धि पनि प्राप्त हुँदै आउँछ। सिद्धि प्राप्त भए बिना परम कल्याणका कुनै पनि बाटाहरू खुल्न सक्दैन भन्ने जानेर दुःखका आलयहरूलाई बिर्सेर सुखमय, आनन्दमय, ब्रह्मानन्दमय वस्तुतिर प्रवेश गर्नुपर्दछ। यसैतिर के हुन्छ? परम लाभका कर्महरू हुँदछ। यसैले परम कृपामय, परम आनन्दमय, सुखमय आत्माराम ब्रह्म विषयक वस्तु यहाँ के छ भन्दाखेरिमा सिद्धिद्वारा नै प्राप्त गर्छ। सिद्धि प्राप्त गर्नका लागि अनेक प्रकारका अनुष्ठानहरू प्राप्त गरिन्छ, तर म भगवान परमात्मालाई प्राप्त गरेपछि उद्धव सारा सिद्धि आफै आउँछ। त्यसैले बढ, अगाडि जाऊ, चरैवती चरैवती। शास्त्र पुञ्जहरूले बारम्बार गुणहरूको आख्यान गरेका छन्, धर्महरूको व्याख्या गरेका छन्, सिद्धिको अर्थ लगाएका छन् दिव्यमय प्रकारद्वारा। तर सर्वदा मोक्ष चाहने जनहरूका लागि हे उद्धव यो के हुन्छन् भन्दा अवरोध खडा गर्छन् यिनीहरूले पनि। सारा सिद्धिहरूका पछि लागेर पुण्यमय बाटो भुलिदिन्छन्। त्यसैले ती बाटोहरूबाट सर्वदा अलग रहेर सिद्धिको मार्गमा चतुर भएर ब्रह्म विलयम त्रिगुणाद्वितीयम, ब्रह्म विलय भगवान परमात्माको आश्रय ग्रहण गरेर देह बुद्धिलाई परित्याग गरेर आत्मबुद्धिद्वारा ब्रह्म परमात्माको बारम्बार चिन्तन गरिनुपर्छ। उद्धवले प्रश्न गर्नुभयो, भगवान मैले सिद्धिको गति बुझेँ, यदि सिद्धिद्वारा परमात्माको यजन गर्न पनि सकियो, तर सिद्धिका कारणले अहङ्कार आउने हुनाले ब्रजङ्गनाले कोही सिद्धि मागेनन्। एकचोटिको समय हो सज्जनहरू, भागवत सत्र सुरु हुन लागेको थियो। यसै समयमा भागवत सत्रको यो दिव्यता हुन लागेको छ। इन्द्र देवताहरू सारा ब्रह्मादि गणहरू अमृतका घडाहरू लिएर पाल्नुभयो। राजन, यो भागवत रत्न, यो शास्त्र आदिहरू हामीलाई दिनुहोस्, हामी यो अमृत दिएर तपाईँलाई चिरञ्जीवी बनाउँदछौँ। यो अमृत खाएपछि तपाईँ सर्वदा मर्नुहुने छैन, कसैले पनि मार्न सक्दैनन् भनेर आज्ञा भएको छ। किनकि सबै शास्त्रहरूभन्दा पनि जेठो, सबै शास्त्रहरूभन्दा पनि मूल्यवान विषय भागवत शास्त्र हो। यहाँ ज्ञान, भक्ति, वैराग्य, सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तर, ईशानुकथा, मुक्ति र आश्रय 10 लक्षणहरू छन्। यहाँ सारा सिद्धिहरू यहाँ छन्। यो परमात्माको अमृत छोडेर म अरू चिजहरू चाहन्न भनेर देवहरूलाई आग्रह अनुसार सो भागवत रत्न दान दिन सक्नु भएन। त्यसैले यो धरणीमा आज हामी दिव्यमय जुन भागवत रत्न श्रवण गर्दछौँ नि, यो सारा अमृत तत्त्व सिद्धिहरूलाई प्राप्त गरिने भन्दा योभन्दा पनि माथिको दिव्य स्वरूप। त्यसैले बारम्बार भगवानका आश्रय ग्रहण गरेर सिद्ध योगीका तरह व्रजङ्गनाहरू एकाकार भएर सिद्धिका पछि नलागिकन के भन्छन्? गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय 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 राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल। बारम्बार एकाकारले व्रजाङ्गनाहरू भगवानको शरण पर्दछन्, भजन गाउँदछन् र परमात्माको दिव्यमय कार्यका लागि बारम्बार सेवा भाव अर्पण गर्दछन्। सेवा हि परमो धर्मो उत्तम श्लोक दर्शन। यस्तै प्रकारद्वारा दिव्यमय निर्वाण पथमा हिँडिरहनुभएका योगेन्द्र महामुनिजनहरू सिद्धिका पछि दौडिँदैन। तर जनहरू के गर्दछन्? यति सिद्धिका लागि सारा समय खर्चिँदछन्। मूल बाटोमा जाऊ, आफै सिद्धि भइहाल्छ। मूल बाटोमा गएपछि कार्य सिद्धि आफै हुन्छ। त्यसैले कृपा गरेर बारम्बार भगवान परमात्माको आश्रय ग्रहण गर्नका साथमा उद्धव जीव आफै मोक्ष हुँदछ भन्ने दिव्यमय अमृत सुन्यौ। तिमी धन्यवादका पात्र छौ भनेर आज्ञा भयो। बडो खुसी भएका उद्धवले भगवानका चरणमा वन्दन गर्नुभयो र फेरि प्रश्न तेर्स्याउनु भयो। के भन्नुहुन्छ? त्वं ब्रह्मा परमं साक्षात् धनान्तमावृतं सर्वेषामपि भावानां त्राणि स्थित्यान्तितोद्भव उच्चावचेषु भूतेषु दुर्गेमकृतात्मभिः उपासते त्वां भगवान् यथा तथ्येन ब्राह्मणः। येषु येषु च भावेषु भक्त्वा त्वं परमर्षयः उपासीना प्रपद्यन्ते संसिद्धिं तद्वदस्व मे। गूढश्चरति भूतात्मा भूतानां भूतभावनः न तं पश्यन्ति भूतानि पश्यन्तं मोहितानि ते। याकाश भूमौ दिवि वौ रसायं विभूतियो दीक्षु महाविभूति ता मय्यमाख्यानुभावितास्ते नमामि ते तीर्थपदाङ्घ्रिपद्मये। उद्धवले जिज्ञासा गर्नुभयो, भगवान त्वं ब्रह्म, हजुरै ब्रह्म हुनुहुन्छ, परम साक्षात नारायण परमात्मा हुनुहुन्छ, बाहिर भित्र चराचर जगतमा सर्वव्यापक हजुर हुनुहुन्छ। सर्वेषामपि भावानन् अथवा सम्पूर्ण जति पनि वस्तुहरू दृश्यमान भएका छन् ती सबैमा हजुर निहित गरिबक्सेको छ। यसैले भावातीतं त्रिगुणरहितं सदद्गुरुं त्वं नमामि भनेर हजुरलाई सद्गुरु भनेर मानिएको छ। बडा बडा विद्वान महर्षिजनले के भन्नुहुन्छ भन्दाखेरिमा सारा प्रकारका भवबन्धनबाट रहित हुनुभएका वासुदेव सम्पूर्ण प्राणीहरूका हृदय कमलमा वास गर्नुहुन्छ भनेर सम्पूर्ण चराचर जगतलाई वन्दन गर्नुहुन्छ। भगवान याकाश भूमौ दिवि वै रसायम, हेर्दाखेरि भगवान जति पनि चराचर विश्वमण्डल छ, सृष्टिका गतिहरू छन्, जति पनि घटनाक्रमहरू भइरहेका छन्, जन्म क्रमहरू भइरहेका छन्, मृत्यु क्रमहरू भइरहेका छन्, मोक्ष क्रमहरू भइरहेका छन्, परमात्मन यी सबै अवस्थामा साक्षी स्वरूप हजुरै हुनुहुन्छ। त्यसो हुनाले भगवान हजुरको विभूतिको दिव्यमय स्वभाव मलाई जान्ने बडो इच्छा भएको छ भनेर आज्ञा भयो। भगवान बडो प्रसन्न हुनुभयो राजन, र भगवानले आज्ञा भयो, एतमेताहं पृष्ठ प्रश्नं प्रश्नविदाम्बरः यो सुन विनश्ने सपत्नीरर्जुने नवही। भगवानले आज्ञा भयो, यस्तो दिव्यमय प्रश्न हे उद्धव, अर्जुनले पनि सोध्नु भएको थियो। अर्जुन पनि बडो बोलक्कड एवं बुझ्नेवाला थिए। तपाईँ पनि प्रश्न गर्नका लागि बडो जान्नेवाला हुनुहुन्छ। दिव्यमय स्वरूपको परमात्माको गतिलाई जान्नका लागि प्रश्न गर्नु बडो जरुरत छ। जिज्ञासुले गरेको प्रश्नको आधारमा यो कतै विद्वान छ भन्ने कुरा पक्का भइहाल्दछ। त्यसैले ज्ञानी जनहरू आउनुभएको छ भने हात बाँधेर मुख बाँधेर चुप्प लागेर नबस्नु भन्छ। के गर्नु भन्दा आफूलाई लागेका शङ्का उपशङ्काहरू सोधिहाल्नु, समाधान भइहाल्छ। दुःखका सम्पूर्ण विषयहरू बिस्तारै बिस्तारै समाप्त हुँदै पनि जान्छ। त्यसो हुनाले प्रश्नलाई सर्वदा बोधन गर्न सक्नुहुने, परमात्मा गतिलाई राम्रोसँगले बोधन गर्नुभएका प्राणी मात्रको परम कल्याणार्थका लागि यो प्रश्न गर्नु बडो उत्तम छ, तिमीलाई धन्यवाद छ भनेर भगवानले आज्ञा भयो। भगवानले आज्ञा हुन्छ, यो चराचर जगत जति पनि देखिएको छ उद्धव, मैले अर्जुनलाई पनि पहिले रणभूमिका बीचमा यो सुनाएको थिएँ, किनकि रणभूमिका बीचमा एकतिर कौरवहरू बसेका छन्, कुरुवंशीहरू, अर्कोतिर पाण्डु वंशीहरू अथवा पाण्डुका पुत्रहरू पञ्चपाण्डवहरू हुनुहुन्छ। भने रणभूमिका बीचमा केवल पार्थ अर्जुन एक्लै छन्, सारथी मै छु। सारथी भनेर आफै हाँक्दै थिए, हाँक्दा हाँक्दै उनी काम गर्न छोडे, उनको दिमागले काम गरेन, विचारले काम गरेन। सारथी बन कर रथको हाँक्यो, भूल गए ठकुराई। अथवा भगवानले त्यो समयमा म भगवान हो, यो भक्त हो भन्ने भाव मेरो मनमा आएन। म मेरो ऊ पनि मेरो भगवान ऊ हो, उसको भगवान म हुँ। भक्तको भगवान परमात्मा नारायण हुनुहुन्छ, नारायणका भगवान भक्त हुनुहुन्छ। यसरी एक अर्काका पूरक भक्त र भगवान हुन्छन्। त्यसैले भक्त र भगवान की जय भनेर उद्घोष गरिन्छ। रणभूमिका बीचमा रोदन क्रन्दन गरिरहनुभएका अर्जुन, गाण्डीवधारी अर्जुनलाई मैले विभूति योगको बारेमा बताएँ। यो चराचर जति पनि सप्त समुद्रहरू देखिएका छन्, जति पनि हिमालय कन्दराहरू देखिएका छन्, जति पनि पृथ्वी धरणीमा कणहरू ओछ्याइएका छन्, जति पनि प्रकारका तारागणहरू छन्, सृष्टिका गतिहरू छन्, ती सबै मेरा विभूति हुन्। सम्पूर्ण प्राणीहरू अथवा जलचर, थलचर, स्थलचर, उभयचर, यी 84 लाख प्रकारका प्राणीहरू छन्, यी सबै मेरा विभूति हुन्, मेरा सन्तान हुन्। त्यसैले किनकि सम्पूर्ण प्राणीहरूका हृदय कमलमा हे उद्धव म रहेको छु भन्ने विषय मैले रणभूमिका बीचमा गाण्डीवधारी अर्जुनलाई बताएँ। अलि बुझे जस्तो गरेर टाउको यसो यसो हलाउँदै थियो, फेरि एकैछिनमा मोहका कारणले फेरि के गर्छ भन्दाखेरिमा कातर भाव आइहाल्दछ। त्यसैले एकाकार रूपले जबसम्म तटस्थित हुन सकिँदैन, मन चलायमान हुन्छ, मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, अथवा मनको भ्रान्ति छुट्दैन नि, त्यो भ्रान्ति नछुटेसम्म सत्सङ्गको डोरी छोड्नु हुँदैन। सत्सङ्ग रूपी डोरी छोड्नका साथमा कहाँ खस्छ जीव थाहा हुँदैन। यत्रो समय गरिएका पुण्यशील कर्महरू कोही पनि हात लाग्दैन। त्यसैले उद्धव सर्वदा प्रकारद्वारा दुःखलाई, सुखमय वस्तुहरूलाई जुन हामी परिकल्पना गरिरहेका छौँ नि, यो गर्न जरुरत छैन। किनकि सबै प्राणी मात्रको काम गराउने वाला म वासुदेवै हुँ। सबै प्राणी मात्रका आत्मा र ब्रह्मसत्ता म परमात्मा नै हुँ। त्यसो हुनाले बाहिर कुनै पनि वस्तुहरू बाँकी दोस्रो वस्तु छैन भन्ने जानेर एकाकार वृत्तिले आनन्दपूर्वक भगवानको आश्रय ग्रहण गर्नु नै सर्वोपरि छ। यो विभूति योगद्वारा जति पनि जल देखिएको छ, सप्त समुद्रहरू छन्, सप्त द्वीपहरू छन्, भूमण्डल अथवा 14 भुवनहरू छन्, यी सम्पूर्ण अवस्थाहरूमा म नै सर्वव्यापक रहेको हुन्छु। म छु, सबै चिज उज्यालो छ, म छैन उद्धव केही पनि छैन। त्यसैले यी सबै मेरा सन्तान हुन्, तिमी पनि मेरो सन्तान हौ। मदेखि बाहेक अर्को केही पनि छैन। त्यसैले मलाई भगवान भन्छन्। तिमी बोलिरहेका छौ नि, मैले शक्ति तिमीमा सञ्चार गरेको छु, त्यही भएर बोलिरहेका छौ। त्यसैले बाहिरी वृत्तिहरूलाई छोडेर यो परमात्माको विभूति हो भन्ने भावनाले सारा प्राणी मात्रमा, यो प्राणी प्राणी भनिएको छैन, प्राणी मात्रमा प्रणाम गर्नु, प्राणी मात्रमा दया भाव राख्नु, प्राणी मात्रमा प्रेम भाव राख्नु, जुन कारणले के हुन्छ भन्दामा दुःखका विषयहरू आफै आफ समाप्त हुँदै जान्छन्, आनन्द स्वरूप भगवान परमात्मा प्राप्त भइबक्सिन्छ। फेरि दुःख कहाँ रहन्छ त? दुःख भन्ने विषय केही पनि रहँदैन। नजान्नुको कारण हो दुःख, जान्नुको कारण हो सुख। सङ्ग्रह गर्नुको अर्थ हो बन्धन, सङ्ग्रह नगर्नुको अर्थ हो मोक्ष। त्यसैले विभूति योगमा भगवान परमात्मा सबै प्राणी मात्रकै हृदयमा वासुदेव नामले सर्वव्यापक छ। तर सर्वदा प्रकारद्वारा कसैसँग दृश्यमान अगाडि देखिँदा पनि देखिन्न, काम गरिरहेको छ। ऊ हराउनका साथमा सारा प्रकारका सृष्टिहरू पनि समाप्त हुन्छ। त्यसैले यी सम्पूर्ण प्राणी मात्र जति पनि सृष्टि भएका देखिन्छन् यी सबै मेरा विभूतिहरू हुन्। यो विभूतिलाई जान्नका साथमा भगवान परमात्माका स्वरूप हुन्, मन्दिर हुन् भन्ने भावनाले हे उद्धव प्रणाम गर्नुपर्दछ। गाण्डीवधारी अर्जुनले यो कुरा बुझ्नु हो र विचार गर्नुभयो, भगवान भन्नु त भयो हजुरले, तर मलाई यो सारा प्राणी मात्रमा अथवा त्रिलोक 14 भुवनमा यस्तै गरेर सम्पूर्ण देवहरूका पनि देव, महादेवका पनि गुरु हजुर होइबक्सिन्छ भने हजुरको त्यो विश्वरूप मलाई दर्शन गर्ने बडो इच्छा भएको छ भनेर आज्ञा भयो। प्रार्थना गर्दा भगवानले ददामी बुद्धियोगम तम एनु माम पयन्ति ते भनेर मैले भनेको थिएँ। अथवा हे उद्धव, त्यो छालाका बाहिरका आँखाले र बाहिरी बुद्धिहरूले बाहिर अनेक प्रकारका दौडधुप गर्नाले मलाई पाइने होइन। मलाई पाउनका लागि अन्तर आत्माद्वारा अन्तराभिमुख बनेर ज्ञानका ज्योतिद्वारा हेर्नुपर्छ। ज्ञानका ज्योतिद्वारा मलाई देख्न सकिन्छ। ज्ञानका ज्योतिद्वारा सारा विश्वलाई सर्वव्यापक परमात्माले छ्याप्प ढाकेको देख्न सकिन्छ भनेर अर्जुनलाई मैले बताएको थिएँ। सो तिमीले पनि श्रवण गर। त्यसैले उद्धव, यी चराचर मेरा विभूतिहरूलाई जसले जानेर प्रणाम गर्दछ, सबै जसलाई साष्टाङ्ग दण्डवत गरेर अब यो परमात्माको स्वरूप हो भन्दछ भने त्यो योगी, त्यो सन्त, त्यो महात्मा कहिल्यै बन्धनमा पर्छ त? पर्दैन, कहिल्यै बन्धनमा पर्दैन, शरीर हुँदै मोक्ष भइहाल्दछ। तिमीले पनि यस्तो प्रकारको सारा विश्व ब्रह्माण्ड नै मेरो विभूति हो भन्ने जानेर प्रणाम गर। र वेदान्त वेद्यम निखिलम जगद्गुरु, सम्पूर्ण प्राणी मात्रका आनन्द घन स्वरूप वासुदेव परमात्मा हो भन्ने भावनाले सर्वदा यजन गर, सर्वदा शरण पर, यसैमा तिम्रो कल्याण छ, तिमी यसैबाट मोक्ष हुन्छौ। मुमुक्षु जनहरू पनि यही बाटोमा पथमा दौडिरहनु भएको हुन्छ भनेर दिव्यमय ज्ञान विभूति योगको विषयमा भगवान श्री हरिबाट उद्धवलाई ज्ञान प्रशस्त गरी बक्सेको प्रसङ्ग यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।